दर्शकवृन्द, टिटकमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। टिटकमा हामी एकजना विशिष्ट व्यक्तिसँग उहाँको जीवन भोगाई, जीवन दृष्टिकोण, जीवन सिद्धान्तका विषयमा कुरा गर्छौँ। एउटा मानिसले बाँचेको जीवन त्यो धेरै मानिसहरूको लागि प्रेरणाको स्रोत हुन सक्दछ, सिकाइको पाठ हुन सक्दछ भन्ने हाम्रो उद्देश्य रहन्छ। एउटा मानिसले भोगेको जीवनबाट धेरै मानिसहरूले धेरै कुराहरू सिक्न सक्दछन्। आज हामीसँग एकजना पाहुना हुनुहुन्छ, उहाँसँग पनि हामी जीवनका कुराहरू गर्नेछौँ, जीवन दृष्टिकोणका कुरा गर्नेछौँ। हाम्रो कुराकानी त्यसमा मात्रै सीमित रहने छैन। पछिल्लो समय कोरोना भाइरसले पारेको प्रभाव, यसको सङ्क्रमणको स्थिति र यसको रोकथाम र नियन्त्रणका विषयमा पनि थोरै कुरा गर्नेछौँ, किनभने हाम्रो आजको पाहुना नै त्यस विषयसँग बढी सम्बन्धित हुनुहुन्छ अहिलेको परिप्रेक्ष्यमा। आज हामीसँग हुनुहुन्छ बाँकेको प्रमुख जिल्ला अधिकारी शिवराम गेलालसँग आज हामी कुराकानी गर्दैछौँ। दर्शकवृन्द, आउनुहोस्, कार्यक्रम सुरुवात गरौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ बाँके जिल्लामा भर्खर भर्खर सुरुवा भएर आउँदै हुनुहुन्छ, बाँके जिल्लाको अभिभावकत्व निर्वाह गर्दै हुनुहुन्छ। आउन बित्तिकै तपाईँलाई चाहिँ कोरोना भाइरसको जुन एउटा सङ्क्रमण दर छ, त्यो सङ्क्रमणको विषयले बढी पेचिलो बनाइदिएको छ।
हजुर,
दैनिकी कस्तो हुँदैछ अहिले?
अहिले दैनिकी अब त्यही कोभिडबाट चाहिँ नि ग्रसित व्यक्तित्वहरूलाई कसरी चाहिँ नि व्यवस्थापन गर्ने, त्यसको साथसाथै अहिले जुन चाहिँ नि रूपमा बढिरहेको छ कोभिडको चाहिँ नि सङ्क्रमित व्यक्तित्वहरू, ती व्यक्तित्वहरूको उपचारहरू कसरी गर्ने भन्ने सन्दर्भमा हामी लागिरहेका छौँ। त्यसको साथसाथै अब यो चाहिँ नि समुदाय स्तरमा पनि फैलिसकेको अवस्था रहेको छ। त्यो अलावा जमुना नाकाबाट आउने व्यक्तिहरू चाहिँ नि को प्रवाह चाहिँ नि अझ बढ्दै रूपमा रहेको छ। किन भन्दाखेरि नजिकै छिमेकी राष्ट्रमा चाहिँ नि पनि कोभिडको कारणले गर्दाखेरि विभिन्न कल कारखाना, उद्योग अथवा कामको रोजगारीको सिलसिलामा गएका व्यक्तिहरू त्यहाँ रोजगारी प्राप्त नगरेको कारणले गर्दा उहाँहरू चाहिँ आफ्नै देशमा फर्किने भन्ने क्रमको कारणले गर्दाखेरि पनि त्यो यता आउने क्रम चाहिँ नि बढिरहेको हुनाले उहाँहरूको म्यानेजमेन्टमा चाहिँ नि लागिरहेको छ।
जस्तो बाँके जिल्ला चाहिँ पटक पटक हटस्पटको रूपमा रहन्छ, बढी जोखिमको क्षेत्र भनेर बाँके जिल्लालाई रहन्छ। यो तपाईँको अध्ययनले चाहिँ के भन्छ? तपाईँ आउनुभन्दा अगाडि पनि थोरै केही सुन्नुभएको थियो होला यो जिल्लाको बारेमा, तपाईँ आइसकेपछि केही अध्ययन अनुसन्धान केही कुराहरू बुझ्नुभयो होला। कस्तो लाग्छ तपाईँलाई यो बाँके जिल्ला चाहिँ?
बाँके जिल्ला र अब छिमेकी राष्ट्र भारतको चाहिँ नि बोर्डरहरू ओपन छ। त्यो ओपन भएको कारणले गर्दाखेरि एउटा आवत जावतमा सहजता रहेको कारणले र अर्को चाहिँ नि के हुन्छ भने हाम्रा दाजुभाइ दिदीबहिनीहरू नोकरी भनौँ सर्भिस गर्ने क्रममा वारिपारी गरिरहेको अवस्था अनि सामान्य किनमेलका लागि वारिपारी गर्ने अवस्था भएको हुनाले र उतापट्टि कोभिडको चाहिँ नि बढ्दो क्रम रहेको कारणले गर्दाखेरि यता त्यो चाहिँ नि अलिकति सङ्क्रमितहरू सरेको जस्तो लाग्दछ। हिजोको दिनमा पनि त्यही स्थिति थियो, ओपन बोर्डर थियो र इन्डियामा चाहिँ नि रोगहरू कुनै पनि यस्ता सरुवा रोगहरू उता हुँदाखेरि यता आउने, यता हुँदाखेरि उता चाहिँ नि त्यो सर्ने क्रम रहेकै कारणले गर्दाखेरि यो स्थिति आएको हो। अब यसलाई हामीले केही हदसम्म नियन्त्रण गर्नुपर्दछ भन्ने क्रममा पहिला सुरुदेखि नै केही उपायहरू अपनाएका पनि हौँ, तर बिचमा अलिकति केही कमी भइसकेपछि अनि जनमानसमा के भयो भन्दाखेरि यो भनेको कुराहरू सामान्य हो कि भन्ने हिसाबले त्यसलाई चाहिँ अलिकति नेग्लिजेन्स अथवा त्यसलाई हेलचेक्राइ गरिरहेको अवस्थाको कारणले गर्दाखेरि स्वास्थ्यका मापदण्डहरूमा अलिकति विचार नपुर्याइदिएको कारणले गर्दाखेरि फेरि पुनः चाहिँ नि यो स्थिति चाहिँ नि आइपरेको देखिन्छ।
अहिले यो सङ्क्रमणको स्थिति चाहिँ बाँकेमा साँच्चीकै भयावह हो अथवा समुदाय स्तरमा फैलियो भनेर तपाईँले अगाडि पनि भन्नुभयो, त्यस्तो अवस्था हो अहिले?
हजुर, अहिलेको अस्पतालहरूमा जुन चाहिँ नि स्वाब परीक्षण गर्ने क्रममा देखिएको अवस्था र अस्पतालहरूमा चाहिँ नि जुन आइरहेका बिरामीहरूको अवस्था हेर्दालाई अहिले समुदाय स्तरमा त्यो फैलिसकेको अवस्था देखिएको छ। किन भन्दाखेरि दैनिक हामीले लगभग 400-500 चाहिँ नि स्वाबहरू परीक्षणहरू गर्दाखेरि त्यसमा 60 देखि 80% चाहिँ नि पोजिटिभ केसहरू चाहिँ नि देखिरहेको छ। ती देखिएका केसहरूमध्ये केही चाहिँ नि सिम्टम्स देखिएका व्यक्तिहरू हुनुहुन्छ भनेदेखि केही व्यक्तिहरूमा सिम्टम्स नदेखिएको सामान्य खालका व्यक्तिहरू पनि हुनुहुन्छ। ती सामान्य देखिएका व्यक्तिहरूलाई होम आइसोलेसनमै बसेर स्वास्थ्यका मापदण्डहरू पुरा गर्नुहोस् भन्ने क्रममा चाहिँ नि हामीले त्यहाँ चाहिँ नि परामर्शहरू दिइरहेका छौँ भनेदेखि सिम्टम्स देखिएका व्यक्तिहरू हस्पिटलमा बसेर उपचारहरू चाहिँ नि गराइरहेको अवस्था चाहिँ नि रहेको छ।
जस्तो यो हामीले यसभन्दा अगाडि गर्ने गरेको कन्ट्याक्ट ट्रेसिङका कुराहरू, त्यसै गरी आइसोलेसनमा राख्ने अथवा क्वारेन्टाइनमा राख्ने कुराहरू अहिले त्यस्तो छैन होइन? जो जो जति आउँछ उनीहरूको चाहिँ परीक्षण हुन्छ, उनीहरू जतिलाई पुष्टि हुन्छ उनीहरूलाई चाहिँ क्वारेन्टाइन भन्नाले आइसोलेसनमा राखिन्छ, अरू बाँकी त्यस्तो गतिविधिहरू केही छैन हामीसँग।
अहिले यहाँले भने जस्तो चाहिँ नि कन्ट्र्याक्ट ट्रेसिङ चाहिँ नि अहिलेलाई हामीले पूर्ण रूपमा गर्न सकिरहेको अवस्था चाहिँ नि छैन। जो चाहिँ नि मलाई एउटा परिवारमा कुनै सदस्यलाई लाग्यो भनेदेखि उहाँले आफूसँग घुलमिल भएका व्यक्तिहरू ट्रेसिङ आफैले आफैलाई ट्रेसिङ गर्ने भनौँ, म चाहिँ नि सङ्क्रमित व्यक्तिसँग चाहिँ नि जोडिएको थिएँ अथवा उहाँसँगै थिएँ भनेर उहाँ आउनुभयो भनेदेखि उहाँहरूको स्याब चाहिँ नि परीक्षण हामीले गरेका छौँ।
ए,
तर हिजोको दिनमा जसरी मान्छेको फोन नम्बरहरू लिएर ल यो व्यक्तिको यो भनेर चाहिँ नि 3-4 दिनको अगाडिदेखिको यात्रा भनौँ अथवा सँगै बसेको आधारमा गरिएका चाहिँ नि जसरी गरिएको थियो ट्रेसिङ, त्यो ट्रेसिङ चाहिँ नि अहिले हामीले गर्न सकिरहेको अवस्था चाहिँ नि छैन।
त्यो सम्भव पनि छैन हामी।
त्यो अहिले लार्ज स्केलमा गएको हुनाले त्यसलाई अलिकति अप्ठ्यारो स्थिति पनि रहिरहेको छ। र हामीले समुदायमा के भनेका छौँ भने यदि तपाईँको समुदायमा कोही व्यक्तिलाई चाहिँ नि पोजिटिभ देखिएको छ भने उहाँसँग तपाईँहरूसँगै हुनुहुन्छ भने आफै सचेत भएर स्वाब परीक्षणहरू चाहिँ नि गराउनुहोस् भनेर पनि भनिरहेको अवस्था चाहिँ नि छ।
यस्तो यो सचेतनाको पाटो चाहिँ कस्तो रहेछ कि जस्तो तपाईँले त धेरै मान्छेहरूसँग प्रत्यक्ष घुलमिल हुने, बुझ्ने, भेट्ने काम गर्नुहुन्छ होइन, अथवा त्यसमा पनि अझ विभिन्न तहका मान्छेहरूसँग चाहिँ भेट्नुहुन्छ, बुझ्नुहुन्छ।
हजुर,
यो चेतनाको स्थिति चाहिँ कस्तो छ खास गरी हाम्रो यो सोसाइटीमा, हाम्रो परिवेशमा चाहिँ?
हाम्रो परिवेशमा चेतनाको स्थिति नबुझेको होइन, तर बुझेर पनि त्यो कुरालाई चाहिँ अलिकति कता कता व्यवस्था गरिएको जस्तो लाग्दछ। उहाँहरूले बुझ्नुभएको छ। जस्तो अस्ति एउटा भनौँ जब चाहिँ नि हामी फिल्डमा निस्किरहेका थियौँ, म आइसकेको अवस्थामा धम्मजी चोकमा बसेर हामीले यसो चाहिँ नि के छ त मास्कहरू कतिले प्रयोग गर्नुभएको छ भनेर चाहिँ नि हाम्रो टोली नै त्यहाँ बसेर हेर्दै थियौँ। सबैले त्यो चाहिँ नि मास्कहरू बगलीमा राख्ने तर लाएर नहिँडिदिने त्यो स्थिति चाहिँ रहेको छ।
नहिँड्ने
अनि खोइ मास्क तपाईँले किन मास्क लगाउनुहोस् न भने मेरो बगलीमा छ अथवा गोजीमा छ भनेर अनि निकालेर लाउने। त्यो हामीले भन्नुभन्दा अगाडि नै उहाँले घरबाट निस्किँदाखेरि बाहिर निस्किँदाखेरि त्यो मास्क साथमा पनि छ तर पनि उहाँहरूले नलगाइदिएको अवस्था चाहिँ नि छ। त्यो भएको हुनाले चेतना पनि छ, तर त्यो अब चेतना भएर पनि उहाँहरूले अब त्यसलाई चाहिँ के हुन्छ र भन्ने कुरो सोचेर चाहिँ गइरहेको अवस्था चाहिँ देखिन्छ।
त्यो त जस्तो अब यो भयावह स्थिति छ भन्ने पनि थाहा छ, मान्छेहरू दिन प्रतिदिन मृत्युको सामना गरिरहेका छन् भन्ने कुराहरू पनि थाहा छ, सरकारले चाहे जति गर्न सकिरहेको छैन भन्ने पनि थाहा छ, तर पनि मान्छे आफ्नो स्वास्थ्यको लागि पनि त्यति धेरै हेलचक्राइ गरेर हिँडिरहेका छन्।
थाहा छ। हो, यहाँले भनेको कुरा सही हो। त्यो चाहिँ नि के छ भन्दाखेरि मेरो स्वास्थ्य मैले बचाउनुपर्छ, म आफू स्वस्थ रहेँ भने समाजलाई नै स्वस्थ राख्न सक्छु, घर परिवारलाई स्वस्थ राख्न सक्छु भन्ने कुरामा उहाँहरू सचेत हुनुहुन्छ। हुँदा हुँदै पनि त्यसलाई चाहिँ उहाँहरूले अलिकति व्यवस्था गरेको जस्तो चाहिँ नि लाग्दछ।
त्यो कुरा फेरि तपाईँहरूसँग गएर ठोक्किन्छ फेरि होइन, जनताले मान्दैनन् भने तपाईँहरूको दोष हुन्छ।
हामी अब त्यसमा चाहिँ नि अनि प्रशासनले यसो गरेन, सरकारले यसो गरेन, स्थानीय सरकारले हामीलाई हेरेन लगायतका कुराहरू चाहिँ नि त्यहाँ आउँछन्।
अहिले यो सङ्क्रमण त एकातिर छँदैछ, त्यो सङ्क्रमणलाई नियन्त्रण गर्नको लागि, रोकथाम गर्नको लागि तपाईँहरूले निकै लामो कसरत पनि गरिरहनु भएको छ।
हजुर।
यो बिचमा थोरै केही हामी यो सङ्क्रमण सुस्ताए सँगसँगै हामी पनि सुस्तायौँ। यो बिचमा हामीले कति धेरै तयारी गरेका रहेछौँ। हुन त तपाईँ यो बिचमा बाँकीमा हुनुहुन्थेन, यद्यपि सरकारले गर्ने कामको कुरा त तपाईँहरूले जिम्मेवारी लिनुपर्छ। हामी तयारी चाहिँ कस्तो थियो हाम्रो यो बिचमा?
अनि सुरुका दिनमा जब चाहिँ नि यहाँ कोभिडबाट चाहिँ नि एउटा व्यक्तिको मृत्यु भइसकेपछिको पछिल्लो चरणमा धेरै चाहिँ नि तयारीको अवस्था गरेको अवस्था देखिन्छ। त्यो बेलामा पनि स्थानीय तहहरूमा प्रत्येकमा आइसोलेसन कक्षहरू बनाइएको हुनसक्छ। आइसोलेसन कक्षको हाम्रा चाहिँ नर्म्सहरू होलान्, त्यो नर्म्स अनुसारका पूर्णता नहोलान्, तर तापनि त्यसलाई चाहिँ नि छुट्टै राख्ने व्यवस्थाहरूका लागि ती कुराहरू गरिरहेको अवस्था थियो। र पछिल्लो दिनमा अनि ती सुरुका दिनहरूमा के गरियो भनेदेखि स्कुलहरूलाई विशेषतः सार्वजनिक सामुदायिक भवनहरू नभएको कारणले स्कुलहरूलाई प्रयोग गरिएको थियो। पछिल्लो चरणमा स्कुलहरू खोलिसकेपछि ती ठाउँहरूबाट चाहिँ भनौँ ती आइसोलेसन कक्षहरू हटाइएको अवस्था पनि रहेछ। र अब पछिल्लो चरणमा फेरि बढिसकेपछि हामीले पुनः स्थानीय तहहरूलाई सबै पालिकाहरूमा कम्तीमा पनि 50 बेडको चाहिँ आइसोलेसन कक्षहरू तपाईँहरूले तयार गर्नुहोस् भनिसकेका छौँ र उहाँहरूले तयार गरिरहेको अवस्था छ भनेदेखि उपमहानगरपालिका।
पालिकाको सहयोगमा हामीले पनि यहाँ 100 बेडको आइसोलेसन कक्ष तयार गरिसकेका छौँ। अझ पनि हामीहरू लक्ष्य चाहिँ नि अन्य स्थानहरू हामीले हेरिरहेका छौँ, ती स्थानहरूमा पनि हामी आइसोलेसन कक्षहरू तयार गर्ने क्रममै रहेका छौँ भनेदेखि त्यस्तै स्वास्थ्य संस्थाहरूको हकमा जस्तो हिजोको दिनमा पनि भेरी अस्पतालमा 142 बेडको चाहिँ नि कोभिड वार्ड सञ्चालन गरिरहेको र बिचमा केही कमी भएको कारणले गर्दाखेरि त्यहाँ जनरल मेडिसिनका व्यक्तिहरूलाई पनि उपचार गराइरहेको अवस्था थियो भनेदेखि अहिले पूर्णतः त्यसैमा कोभिडको मात्रै बिरामी राखेर हामीले उपचार गर्ने क्रममा गएका छौँ भनेदेखि त्यस्तै मेडिकल कलेजमा पनि 100 बेड चाहिँ हामीले स्थापना गरेर भनौँ सञ्चालनमा चाहिँ ल्याइरहेका छौँ।
तर त्यसले पुग्ने नपुग्ने भन्ने कुराको त्यो आकलन त अहिले गर्न सकिएको छैन।
अहिलेको स्थितिमा दुई चार दिन पछाडिको अवस्था हेर्दाखेरि त्यो अवस्थाले पुग्ने स्थिति देखिएको छैन। हामीलाई अक्सिजनहरूको सबै बिरामीहरू आउनुहुन्छ, हामीलाई अक्सिजन चाहियो अक्सिजन चाहियो भन्ने कुराहरू माग बढिरहेको छ। अब अक्सिजनका सिलिन्डर लगायतका कुराहरूलाई चाहिँ अलिकति समस्याको रूपमा रहिरहेको छ। हामी त्यो पनि कसरी म्यानेज गर्न सकिन्छ भन्ने क्रममा चाहिँ लागिरहेका छौँ।
यो हुन त अब देशैभरिका सबै प्राय सबै जिल्ला अथवा तराईका बढी जिल्लाहरू बढी प्रभावित छन्।
हजुर
अब कहाँबाट ल्याउने ती सहयोगहरू भन्ने कुराहरू त्यो छँदैछ होला।
हजुर
यो बिचमा सरकार आफैले मात्रै सबै कामहरू गर्न नसक्ला, निजी क्षेत्रबाट चाहिँ कतिको सहयोग प्राप्त भएको छ तपाईँहरूलाई?
हजुर। हामीले निजी क्षेत्रहरूलाई पनि भनौँ हाम्रो डिसिसिएमसीको बैठकहरूमा निजी क्षेत्रका भनौँ उद्योग वाणिज्य सङ्घ लगायतलाई पनि सहभागी गराउँछौँ र उहाँलाई पनि आफ्नो भएको वास्तविकता बताएर तपाईँहरूको पनि सहयोगको खाँचो छ, किनभने जनताको सुरक्षा नै सुरक्षा भयो भनेदेखि भोलि तपाईँहरूका भनौँ निजी क्षेत्रको व्यवसायहरू चाहिँ नि पनि अगाडि बढाउन सकिन्छ, आर्थिक चलखेल आर्थिक चाहिँ विकास समृद्धिमा जान सक्छ भन्ने क्रममा चाहिँ हामीले उहाँहरूलाई भनिरहेका छौँ र उहाँहरूले पनि सहयोग पुर्याइ नै रहनु भएको छ र हामीले अझ अपेक्षा गरेका छौँ भोलिका दिनहरूमा पनि उहाँहरूले सहयोग पुर्याउनु नै हुनेछ। त्यो भएको हुनाले निजी क्षेत्र पनि सँगसँगै हामीले लिएर गएका छौँ।
जस्तो यो रोकथाम र नियन्त्रणका उपायहरूमध्येमा हामीले अरू थप के गरिरहेका छौँ? जस्तो तपाईँहरूले बाँकेको नेपालगञ्ज महानगरपालिकालाई हिजोबाट लकडाउन चलाइरहनु भएको छ, त्यो लकडाउनको कुराहरू त छँदैछ होला, त्यो सँगसँगै अन्य उपायहरू के के छन् हामीसँग विकल्पका विषयहरू?
हजुर। अब हामीले सुरुमा चाहिँ नि भनौँ केही कामहरू गर्नलाई निषेध गर्ने भन्ने क्रममा पनि नजाने कि अहिले जुन चाहिँ नि रूपमा सर्वसाधारणहरू हिजो जसरी लकडाउन हुँदाखेरि देशलाई जुन सबै क्षेत्रबाट भार परिरहेको त्यो अवस्था थियो, कामहरू गर्न नसकिरहेको अवस्था थियो, दैनिक रोज भनौँ गुजारा गर्नुपर्ने व्यक्तिहरूलाई अप्ठ्यारो परिरहेको अवस्था थियो। त्यो अवस्था आउन नदिनको लागि हामीले अन्य उपायहरू कोसिस गरिरहेका थियौँ। त्यति कोसिस गर्दा गर्दै पनि ती कुराहरूलाई अलिकति प्रभावकारी नभएको कारणले गर्दाखेरि अब होइन केही कार्यहरू गर्नलाई चाहिँ निषेध गर्नै पर्दछ। निषेध गरिसकेपछि भिडभाडहरू कम हुन्छ, भिडभाडहरू कम भइसकेपछि त्यो एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने कार्यहरू पनि कम हुन्छ भन्ने कुरा क्रमकै आधारमा हामीले केही कामहरू गर्नलाई चाहिँ यहाँ निषेध गरेका छौँ। हुन त पब्लिकले बुझ्दाखेरि निषेध र लकडाउन एउटै हो भन्ने क्रममा बुझिरहनु भएको छ। लकडाउन नेपाल सरकारले नै घोषणा गर्नुपर्दछ। हामीले चाहिँ नि जिल्ला प्रशासनले स्थानीय प्रशासन ऐन अन्तर्गत रहेर र सङ्क्रमण ऐन अन्तर्गत रहेर चाहिँ नि केही कार्यहरू गर्नलाई र भिडभाड गर्न निषेध गर्नका लागि चाहिँ नि निषेधाज्ञा चाहिँ नि जारी गरेका चाहिँ नि हौँ। अब यही अन्तर्गत हामी अहिले पनि अन्य पालिकाहरूमा हामीले त्यो अहिले लागू नगरेको अवस्था भएको हुनाले ती पालिकाहरूमा जनचेतना जगाउने कार्यहरू, मास्क वितरण गर्ने कार्यहरू, त्यसै सेनिटाइजरका कुराहरू, सामाजिक दूरी कायम गर्ने कुराहरू गर्नको लागि चाहिँ हार्दिक अनुरोध गरेका छौँ। उहाँहरू त्यही अनुसार कार्यहरू पनि गरिरहनु भएको छ र अझै यसलाई लार्ज स्केलमा अथवा व्यापकता दिनुपर्ने अवस्था रहेको छ। किनभने अन्तर्राष्ट्रिय स्तरमै पनि यदि मास्क मात्रै हामीले सही रूपमा उपयोग गर्न सक्यौँ भने पनि यो रोगबाट चाहिँ बच्न सकिन्छ भन्ने कुराहरू आइरहेको हुनाले त्यसै कुरालाई चाहिँ त्यो तल्लो समुदाय स्तरसम्म, तल्लो लेभलसम्म हामीले पुर्याउनु पर्ने आवश्यकता रहेको छ र त्यो कार्यमा चाहिँ हामी लागिरहेका छौँ। स्थानीय तह चाहिँ त्यो कार्यमा लागिरहेको अवस्था छ।
जस्तै लकडाउनको कुरा गर्दा अथवा यो निषेधको विषयमा कुरा गर्दा एक वर्ष अगाडि हामीसँग सङ्क्रमितहरू कम थिए, त्यति बेलाको कोरोना भाइरस पनि त्यति धेरै प्रभावशाली थिएन भनिन्छ।
हजुर, थिएन हो।
तर मान्छेहरू पनि त्यो किसिमको सचेत भएर होइन अथवा सन्तासले चाहिँ घरभित्रै बस्ने, बजार अत्यन्तै ठप्प थियो। तर अहिले त्यो सिचुएसन देखिएको छैन, सङ्क्रमण पनि धेरै छ, सङ्क्रमितहरूको सङ्ख्या पनि बढेको छ।
यसपालिको कोरोना सङ्क्रमणको जुन एउटा भेरिएन्ट छ त्यो भेरिएन्ट पनि अलि प्रभावशील छ भनिएको छ।
हजुर,
यो कार्यान्वयन चाहिँ कस्तो भइरहेको छ? तपाईँ त हिजो डुल्नु पनि भयो होला बजार क्षेत्र।
होइन, अहिले नयाँ भेरिएन्ट आएको, नयाँ भेरिएन्टको कारणले गर्दाखेरि चाहिँ नि प्रभाव तुरुन्तै भएर मान्छेहरूको मृत्यु भइरहेको अवस्था पनि देखिएको छ। तर पनि मानिसहरू डराइरहेका छैनन्।
हो
केही व्यक्तिहरू डराएका छन् जो हिजो अलिअलि आफूलाई त्यसबाट सङ्क्रमित भइसकेका व्यक्तिहरू, जसले भोगेका थिए ती भोगाई सुनेका व्यक्तिहरू, आफन्तहरूलाई देखेका व्यक्तिहरू चाहिँ नि अलिकति डराएको अवस्था छ। जो हिजो प्रभावित नभएका व्यक्तिहरू यो के हो र, त्यत्तिकै हावामा फैलाइएको हो कि भन्ने हिसाबले पनि त्यसलाई चाहिँ नि वास्ता नगरिरहेको अवस्था पनि देखिएको छ।
हो।
तर हामीले अथवा चाहिँ नि अब मिडियाहरू सबै साथीहरूले यसलाई व्यापक रूपमा प्रचार प्रसार पनि गर्नुभएको छ। त्यति गर्दा गर्दै पनि उहाँहरूको यो व्यवस्थाको कारणले गर्दाखेरि यो स्थिति आएको पनि हो। हामीले हिजोको दिनमा जुन सामाजिक दूरी लगायतका कार्यहरू अथवा स्वास्थ्य मापदण्डहरू अपनाएको भएदेखि यो स्थिति आउँदैन थियो। त्यो भएको हुनाले अब भाइरसले समयअनुसार त्यसलाई परिवर्तन गर्दै जान्छ भन्ने कुराहरू पनि देखिएको हुनाले आउने ती समस्याहरूलाई समाधान गर्न अथवा तिनीहरू अनुसार चाहिँ नि WHO लगायतले चाहिँ बनाएका मापदण्डहरूलाई पालना गरेर हामी जान सक्यौँ भने अवश्य पनि केही कमी आउँछ। तर यसतर्फ चाहिँ नि हामीले त्यो तल्लो लेभलसम्म पुर्याउन नसकेको भनौँ भने नि पुगेको छ, पुगेर पनि अझ चाहिँ नि अब के भन्छ दिमागमा त्यसलाई चाहिँ नि पूर्ण रूपमा चाहिँ राख्न चाहिँ सकेका छैनौँ ती व्यक्तिहरूका लागि। त्यसमा चाहिँ अझ पनि काउन्सिलिङको चाहिँ आवश्यकता चाहिँ हामीले देखिरहेका छौँ र जो जहाँ जसरी बस्नुभएको छ, जसले जान्नुभएको छ ती व्यक्तिहरूले त्यो समुदायसम्म गएर काउन्सिलिङ गरेर यो यस्तो हो भनेर अझ पनि भन्नुपर्ने अवस्था रहेको छ। केही ठाउँहरूमा गरी पनि रहनुभएको होला, अझ पनि त्यसलाई चाहिँ नि पछिल्लो चरणमा पनि अझ लैजानुपर्छ भन्ने मलाई चाहिँ लाग्दछ।
यो त अब कोरोना सङ्क्रमणको विषय, यसमा तपाईँले गरिरहेको कामको विषयमा भएको कुराकानी भयो।
हजुर
अब हामी विशेष गरी यो कार्यक्रमको फर्म्याट अनुसार तपाईँका कुराहरू अझ बढी सुनौँ। यो कुराहरू विशेष गरी व्यक्तिले के सोध्छ, व्यक्तिले के गर्छ भन्ने कुराहरू बढी महत्त्व लाग्छ हामीहरूलाई र त्यो कुराहरू दर्शकहरूले बढी रुचाउनु पनि हुन्छ।
हजुर
तपाईँ नेपाल सरकारको एउटा कर्मचारी अथवा यो जिल्लाको अभिभावकत्व सम्हाल्नको लागि केही समय अगाडि मात्रै बाँकेमा आउनुभएको छ।
हजुर
तपाईँको दिनचर्याको विषयमा कुरा गरौँ न, एउटा जिल्लाको एउटा अभिभावकले अथवा प्रमुख जिल्ला अधिकारी जस्तो मान्छेको दैनिकी चाहिँ कस्तो हुन्छ? व्यस्त त स्वाभाविकै रूपमा हुन्छ नै, तर ठ्याक्क भन्दाखेरि चाहिँ कति बजी उठ्नुहुन्छ, के के गर्नुहुन्छ, बेलुका कति बजेसम्म तपाईँले के के गर्नुहुन्छ भन्ने कुराहरू।
हजुर हजुर। सामान्यतया म 4:30 बजे उठ्छु।
ए
4:30 बजे उठिसकेपछि नित्य आफ्नो उ गरिसकेपछि प्रायः जसो म 5 बजे मर्निङ वाकमा निस्कन्छु। यहाँ हुँदा अथवा अन्यन्त्र ठाउँमा हुँदाखेरि पनि 5 बजेदेखि 6 बजेसम्म मर्निङ वाक हिँड्छु। त्यसपछि आइसकेपछि आफ्ना केही नित्य काम गरिसकेपछि अनि पत्र पत्रिका लगायत अब अहिले उसमा चाहिँ नि मोबाइलहरूमा हेर्नुपर्ने कुराहरू अलिकति केही कुराहरू जानकारी यसो गर्ने क्रम गरिसकेपछि अनि त्यस पछाडि अब यहाँ आइसकेपछिको कुरालाई हेर्ने हो भने 6:30 बजीबाट चाहिँ नि हामी जिल्लाको स्थिति के कस्तो छ भन्ने बारेमा सम्बन्धित सुरक्षा निकाय लगायतका चाहिँ नि सरकार र निकायहरूसँग सम्पर्कमा रहेको छु। अनि त्यति हुँदाहुँदै अब कोही साथीहरू भेट्न कुनै कुराहरूको लागि चाहिँ नि आउनु भएपछि उहाँहरूसँग केही समय साथ दिनेछु। त्यसको साथसाथै अब कहिलेकाहीँ बिहानको समयमा काहीँ मिटिङ लगायतका कुराहरू हुन सक्छन्, त्यसमा एटेन्ड गर्दछु र नियमित रूपमा प्रायः जसो अब अन्यन्त्र कतै बाहिर नगइरहेको अवस्थामा चाहिँ 9:30 बजीतिर खाना बिहानको चाहिँ खाना खाने, खाइसकेपछि 10 बजे अफिस जाने र अफिस भएको बेलामा अफिस जाने र अनि अफिसमा दैनिक कार्यहरू अब मिटिङहरूका कुराहरू भयो भने मिटिङहरू एटेन्ड गर्ने, त्यो भएन भने आएका पाहुना भनौँ जो जो भेटघाटमा आउनुहुन्छ अथवा केही कुराहरू लिएर आउनुहुन्छ, समस्याहरू लिएर आउनुहुन्छ, तिनीहरूका समस्याहरू समाधान गर्ने गरिन्छ भनेदेखि बेलुका 5 बजेपछि, अब 5 बजे त भन्न मिल्दैन हामीलाई, किनभने अब जति बेलासम्म पब्लिकहरू आइरहनुहुन्छ उहाँहरू आएका उहाँहरूका कुराहरू सुन्ने, साधारणतया 5 बजेपछि अफिस बन्द, अरू कामहरू बन्द हुने भएको हुनाले अन्यन्त्र कामहरूको लागि पनि उहाँहरू आउने भयो भने ती कामहरू गरिसकेपछि साधारणतया म कोठामा पुग्दाखेरि अहिले यहाँ आइसकेको अवस्थामा पनि 7, 7:30 हुन्छ। 7:30 भइसकेपछि पनि अनि त्यस पछाडि फ्रेस हुँदा ओर्दा यताउति गरिसकेपछि अन्यथा सुत्ने भनेको त 11, 11:30तिर हुन्छ। र त्यति बजे सुत्दाखेरि पनि कहिलेकाहीँ अब त्यस पछाडिको अवस्थामा काहीँ कोही बिरामी भएर हस्पिटलमा बेड नपाइएन भन्ने कुराहरू, अनि काहीँ चाहिँ नि मेरो व्यक्ति यसरी कोभिडले लिएर आएको थियो, ऊ चाहिँ नि मृत्यु भयो, त्यसको दाह संस्कार मैले कसरी गर्ने भन्ने विभिन्न फोनहरू आउँछ। त्यो हुँदाहुँदै सम्भवतः त्यही 11:30 बजेतिर चाहिँ नि सुत्ने प्रयत्न चाहिँ नि गर्दछु।
यो 24 घन्टा हुनुपर्ने जुन अलर्टको विषय छ नि, त्यो अलर्ट चाहिँ हुन थालेको चाहिँ कति वर्ष जति भयो?
हजुर, अलर्ट भन्नाले म गृह प्रशासनमा 53 सालदेखि नै सुरु जागिरदेखि नै भनौँ अधिकृतमा जब म प्रवेश गरेँ, गरिसकेपछि हाम्रो तालिम सकिसकेपछि नै गृह प्रशासनमा प्रवेश गरिसकेको हुनाले त्यही बेलादेखि नै यस्तो खालको गृहको जागिर यस्तो हुन्छ, गृह प्रशासनमा यस्तो हुन्छ भन्ने कुरा आफूलाई अनुभव भएको हुनाले त्यही बेलादेखि नै हो। र अनि बिचमा म चार वर्ष जति चाहिँ नि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण काठमाडौँ बेस भएर चाहिँ नि यो भूकम्पबाट प्रभावित व्यक्तिहरूको घर निर्माण गर्ने क्रममा त्यो एउटा प्राधिकरणमा बसेर काम गरेको थिएँ।
ए,
नत्र त गृह प्रशासनको मै बसेर काम गरेको निरन्तर रूपमै चाहिँ नि रहेको छ।
निरन्तर रूपमा होइन? जस्तो अब तपाईँ जिल्लाको अभिभावक, प्रमुख जिल्ला अधिकारी, तपाईँलाई भेट्नको लागि मान्छे त्यत्तिकै आउँदैन होइन?
हजुर,
कुनै न कुनै पीडा, कुनै न कुनै समस्या, कुनै न कुनै अप्ठ्यारो परेरै आउने हो, नत्र त्योभन्दा बाहेक अब टाइम पास गर्नको लागि आउने कुरा नै भएन।
आउँछ, हो, आउँदैन आउँदैन, सही कुरा।
यो 24 घन्टा हरेक मान्छेहरूले चाहिँ समस्या लिएर आउँदाखेरि चाहिँ यो समाजलाई, मान्छेलाई कसरी हेर्नुहुन्छ तपाईँ चाहिँ, कसरी बुझ्नुहुन्छ त्यो कुराहरू?
अब यसमा कस्तो छ भन्दाखेरि समाजमा विभिन्न थरीका पीडा व्यथा हुन्छन्। त्यो आफूले सिर्जित गरेका पनि हुन सक्छन्, अर्काबाट भएका पनि हुन सक्छन् र कहिलेकाहीँ प्राकृतिक रूपमा पनि हुन सक्छन्, कहिलेकाहीँ अप्राकृतिक रूपमा पनि हुन सक्छन्। यो विभिन्न थरीका हुन सक्दछन्। अब ती पीडाहरूलाई प्रशासकको हैसियतमा भनौँ या चाहिँ त्यो कुर्सीमा भोलि त त्यो कुर्सी छोडेर गइसकेपछिका व्यवस्था त अब कसै बेग्लै कुरा रह्यो, तर त्यहाँ बसन्जेल मेरो आफ्नो दायित्व हो। सरकारले मलाई त्यही काम गर्नलाई खटाइरहेको अवस्था भएको हुनाले र ऐन कानुन नियम लगायतका कुराहरूलाई आधार मानेर र कति कुराहरू ऐन कानुन एकातिर हुन्छ, व्यवहारिक रूपमा अर्को तरिकाले पनि सल्टाउनु पर्ने अवस्था पनि आउन सक्छ।
आउन सक्छ।
ती कुराहरू चाहिँ नि लिएर एउटा, अनि अर्को कुरा कस्तो हुन्छ भने त्यो व्यक्ति, जो व्यक्ति म कहाँ आइपुग्छ, आइसकेपछि उसले म कहाँ आएर केही कुरा भन्न पायो भने नि उसको आधी कुराहरू चाहिँ आधी त्यो पीडा चाहिँ नि शान्त हुन्छ।
पीडाहरू शान्त हुन्छ।
त्यो भएको हुनाले आएका व्यक्तिहरूको अलिकति कुराहरू सुनिदिने सम्म धैर्य आफूले लिन सकियो भने मैले चाहिँ लिइरहेको छु। हुनसक्ला कहिलेकाहीँ त्यो समय दिन नसकिएला, अरू नै कारणहरू त्योभन्दा विशेष उहाँका पनि हुन त व्यक्तिलाई आफ्नो काम सबभन्दा ठुलो नै हुन्छ, हुँदा हुँदै पनि अर्को चाहिँ नि मास स्केलमा त्यस्ता कुराहरू गरिरहेको बेलामा त्यो व्यक्तिका कुराहरू त्यहाँ सुन्न नसकेको अवस्था पनि हुनसक्छ।
हुन्छ।
तर पनि आएका उनीहरूका कुराहरू मात्रै हामीले सुन्यौँ भने पनि 50% चाहिँ नि उनीहरूतर्फको चाहिँ नि समस्या हल भएको जस्तो चाहिँ नि भान हुने भएको हुनाले ती कुराहरू चाहिँ नि गर्ने प्रयत्न गर्नेछु।
त्यो हो।
तर कोही कोही मान्छेहरू अलिकति एकाध एक दुईजना मान्छेहरू चाहिँ नि त्यसलाई मिसयुज गर्न पनि खोजिरहेको अवस्था पनि देखिएको छ समाजमा।
ओके, देखिन्छ।
म अमुक चाहिँ नि कार्यालय प्रमुखसँग भेट गरेँ अथवा चाहिँ नि प्रजिअसँग भेट गरेँ अथवा सुरक्षा निकायसँग भेट गरेँ मेरो भनेर चाहिँ नि त्यसैलाई चाहिँ नि त्यो कुरा फेरि सम्बन्धित व्यक्तिलाई थाहा हुँदैन, त्यो पदाधिकारीलाई थाहा नभइकन उसले चाहिँ नि मिसयुज चाहिँ नि गरिरहेको अवस्था पनि देखिन्छ, त्यो अवस्था पनि रहेको छ समाजमा।
ओके, जस्तो अब यो तपाईँको यो त अनुभवका कुराहरू भए, तपाईँको बाल्यकालतर्फ लागौँ, तपाईँ भक्तपुरमा जन्मिनुभयो, त्यहाँकै रैथाने भएर तपाईँ हुर्किनुभयो।
हजुर हजुर
त्यति बेलाको स्थिति, त्यति बेलाको आफ्नो परिवारलाई हेर्दाखेरि, बुझ्दाखेरि, शिक्षाको हिसाबले अथवा आर्थिक हिसाबले अथवा चेतनाको हिसाबले चाहिँ कस्तो प्रकारको फ्यामिलीमा तपाईँको जन्म भयो?
हजुर। म मध्यम खालको परिवारमा जन्मिएको हो। त्यस पछाडि अब शैक्षिक होइन शिक्षा लिने क्रममा नजिकै हाई स्कुल अथवा माध्यमिक विद्यालय थियो, त्यही माध्यमिक विद्यालयमा चाहिँ नि अध्ययन गरियो। त्यस पछाडि भक्तपुर त्यहाँबाट गाउँबाट भक्तपुर जानलाई लगभग 45 मिनट लाग्छ।
ए,
त्यहाँ गएर उच्च शिक्षा त्यहाँ गरियो र मास्टर्स डिग्री चाहिँ नि किर्तिपुरमा आएर मास्टर्स डिग्री पास भनौँ न उत्तीर्ण गरियो।
कतिको ट्यालेन्ट हुनुहुन्थ्यो स्कुल लेभलमा अथवा कलेज लेभलमा?
स्कुल लेभलमा अब ठिकै थियो भन्नुपर्छ त्यसलाई। अब कक्षामा प्रथम भइएको थियो,
ए, प्रथम विद्यार्थी हो तपाईँ?
प्रथम विद्यार्थीको रूपमा चाहिँ नि रहिएको थियो। बरु अहिले चाहिँ नि अब त्यसैलाई मेन्टेन गर्न चाहिँ नि केही समय सकिएन भनौँ अब, किनभने खुल्लामा अधिकृतमा नाम निकालिसकेपछि पछिल्लो चरणमा गृह प्रशासनमा जागिर खाएर जिल्ला जिल्ला गइसकेपछि उपसचिव र भनौँ न सहसचिव चाहिँ नि कार्यक्षमताबाटै चाहिँ नि आउनुपर्ने अवस्था आयो।
ए,
खुल्लाबाट चाहिँ निकाल्न चाहिँ नि सकिएन, प्रतिस्पर्धामा।
कहिले जस्तो कहिलेकाहीँ संयोग जस्तो अथवा त्यसलाई के भनौँ होइन, अब मान्छेमा अथवा भाग्यमा विश्वास गर्नेहरूले भाग्यको कुरा भन्लान् होइन, तपाईँलाई चाहिँ अब हुन त मान्छे जन्मिसकेपछि विभिन्न सेक्टरमा उसले आफ्नो भविष्य बनाउन सक्छ, बनाइरहेका पनि छन्।
सक्छ हजुर छन्।
तपाईँलाई सरकारी जागिर नै खानुपर्छ भन्ने कुरा चाहिँ कसरी फिल भयो अथवा त्यो कसरी संयोग चाहिँ जुर्यो यो विषय?
मलाई त्यो कुरा संयोग जुराउनेमा चाहिँ नि नजिकै रहनुभएका मेरा एकजना काका हुनुहुन्थ्यो, उहाँ सरकारी जागिर खानुहुन्थ्यो।
हजुर। ए
अनि त्यस पछाडि एउटा विज्ञापन खुलेछ, खुलिसकेपछि मैले एसएलसी पास गरिसकेपछिको अवस्थामा ल बाबु अब सरकारी जागिरमा यसरी खोलिरहेछ, तैँले दिनुपर्छ भन्नुभयो।
हजुर
मलाई त्यो बेलासम्म फारम भर्नुपर्छ अथवा के गर्नुपर्छ भन्ने नै थाहा थिएन।
हजुर,
उहाँको सल्लाह अनुसार ल ठिकै छ त भनेर चाहिँ नि अनि मैले सरकारी सेवामा फर्म भरेको थिएँ। त्यो बेलामा त अलिअलि म्याथ भनौँ अथवा गणित पनि आउने भएको हुनाले म अलिकति गणितमा ठिकै ठिकै थिएँ।
राम्रो।
अनि त्यो कारणले गर्दाखेरि चाहिँ नि त्यो बेलामा परीक्षा दिनुपर्छ, तँलाई यो पनि विषयहरू पनि राम्रै आउँछ ल दिएँ भनेको कारणले गर्दाखेरि त्यहाँबाट अलिकति म चाहिँ नि प्रभावित भएर सुरुवात गरेको थिएँ। अनि त्यस पछाडि अब प्रवेश गरिसकेपछि त साथीभाइसँग लगायत चाहिँ नि अब अरू अरूको देख्ने यताउति गर्ने क्रममा नै आफूलाई पनि प्रतिस्पर्धामा म जानुपर्छ भन्ने क्रम चाहिँ नि आयो र त्यही अनुसार चाहिँ नि गएको।
त्यो सङ्गतको कुरा निकाल्नुभयो। बाल्यकालको सङ्गत चाहिँ यो जीवनभर सम्झनको लागि त्यस्ता धेरै मोमेन्टहरू चाहिँ कैद हुन्छन् र कि मानसपटलमा, तपाईँको मानसपटलमा पनि त्यस्ता धेरै कैदहरू छन् होला, पलहरू।
हजुर हजुर।
अब सङ्गतको हिसाबले चाहिँ कस्ता प्रकारका साथीहरू बढी तपाईँसँग झुम्मिन्थे, आउँथे?
अब स्कुलको जुन अवस्था थियो त्यो स्कुलमा रहँदाखेरि चाहिँ नि त अब आफू नै कक्षाको चाहिँ नि अलिकति अगाडिको विद्यार्थी भइएको कारणले गर्दा सबै साथीहरू अगाडि आउने कुराहरू एउटा पार्ट रहँदै रह्यो। गाउँघरमा पनि अलिकति त्यस्तै ग्रुपहरू भनौँ आफ्ना साथी सङ्गति हुनुभयो। यसले हामीलाई केही सिकाइदिन्छ कि आफूभन्दा उ गर्ने साथीहरू त्यो हिसाबमा भएको हुनाले मेरो अन्यत्र चाहिँ त्यस्तो फजुल भनौँ न फटाइ गर्ने लगायतका यस्ता हुन्छ नि अलिकति त्यस्तोतर्फ चाहिँ नि मैले समय बिताइनँ।
ए, जति समय बितायो त्यो चाहिँ उत्साहप्रद भयो।
उत्साहप्रद नै रह्यो जस्तो मलाई लाग्छ।
अब तपाईँले जस्तो सरकारी जागिर खाइसकेपछि अधिकांश मानिसहरूले अथवा हाम्रो समाजमा सरकारी जागिर खाने मानिसहरूको इज्जतको कुरा, ऊप्रति गरिने सम्मान अलिकति विशिष्ट प्रकारको छ, फरक छ होइन।
हजुर हजुर हजुर।
तपाईँले चाहिँ आफूलाई कतिको इन्जोय फिल गर्नुभयो भनौँ न त्यो कुराहरू?
अब यसमा जब म चाहिँ नि सरकारी सेवामा प्रवेश गरेँ सुरुका दिनहरूको बाहेक अब जब चाहिँ नि गृह प्रशासनमा आइसकेपछि हिजोको दिनमा जस्तै त्यो चार्मिङ चाहिँ नि गृह प्रशासनमा जागिरमा मैले आफूले देखेको कारणले गर्दाखेरि त्यसलाई चाहिँ नि इन्जोय गरेर गइरहेको छु र आफूले जानेका आफूले बुझेका कुराहरूलाई र रहेका ऐन कानुन लगायतलाई चाहिँ नि राम्रैसँग अध्ययनशील भएर कार्यहरू गर्दै गइरहेको र अहिलेसम्म ठिकै रूपमा अगाडि बढिरहेको जस्तो मलाई लाग्छ। हुनसक्छ गरेका निर्णयहरू कतिलाई अप्ठ्यारो पनि पारेको होला, कतिलाई फाइदा पनि पुगेको होला।
हो,
हुन त एउटा निर्णयले कसैलाई फाइदा कसैलाई बेफाइदा त पुगि नै हाल्छ, तर पनि आफूले गरेका काममा मैले ठिकै गरेँ जस्तो चाहिँ नि अहिलेसम्म लागिरहेको अवस्था चाहिँ छ।
तपाईँ जागिरको सिलसिलामा विभिन्न जिल्लामा पुग्नुभयो, विभिन्न मान्छेहरूसँग भेट्नुभयो अथवा विभिन्न संयोगहरूको साक्षी पनि हुनुभयो।
हजुर हजुर भयो।
यसो सम्झिँदाखेरि चाहिँ कस्तो लाग्छ त्यो अलिक पछाडि फर्केर हेर्दाखेरि केही मोमेन्टहरूलाई चाहिँ सम्झिँदाखेरि चाहिँ?
केही मोमेन्टहरू चाहिँ नि सम्झना लायक पनि भएका छन्। त्यो आफूले गरेको कारणले होइन, तर त्यो बेलाको परिस्थितिले गर्दा त्यो चाहिँ नि सम्झना लायक भएका छन्।
परिस्थितिले गर्दा।
गृह प्रशासनमा बसिसकेपछि अब त्यो बेलाको परिस्थिति अनुसारका जुन कुराहरू अगाडि आएका थिए हिजोको दिनमा, 2058 सालको घटना होस् या 2062 सालको पिलीको घटना होस् लगायतका घटनाहरूमा चाहिँ केही सम्झना लायक र ती स्थान नजिक नजिकै रहेर चाहिँ आफूले कार्य गरेको हुँदाखेरि ती सम्झना चाहिँ अहिले पनि मानसपटलमा आइरहेको अवस्था चाहिँ देखिन्छ।
जस्तो 58 सालको कुरा गर्नुभयो, तपाईँ त्यति बेला दाङमा हुनुहुन्थ्यो, दाङमा बसेर
म दाङमा प्रशासकीय अधिकृतको रूपमा चाहिँ कार्यरत थिएँ।
काम गर्दै हुनुहुन्थ्यो। त्यति बेला चाहिँ तत्कालीन विद्रोही पक्ष माओवादीले दाङको घोराईमा झन्डै झन्डै 3वटा ठाउँमा एकैचोटि चाहिँ आक्रमण गरेको थियो, त्यसको चाहिँ साक्षी हुनुहुन्छ।
हजुर हजुर हजुर। आक्रमण, हजुर, आक्रमण, हजुर हजुर
यसो सम्झ्यौँ न त्यो विषयलाई। हुन त कतिपय कुराहरू बिर्सनकै लागि लायक हुन्छन्, तर पनि ती कतिपय कुराहरू बिर्सन सकिँदैन।
हजुर हजुर।
यति बेला एउटा सरकारी कर्मचारीले त्यति बेलाको राज्य र विद्रोही पक्ष बिचमा भएको जुन एउटा भिडन्त र त्यसपछि सिर्जित अवस्थालाई चाहिँ कसरी हेर्दो रहेछ, कसरी बुझ्दो रहेछ भनेर धेरै मानिसहरूलाई चाहिँ त्यो जान्ने उत्सुकता पनि रहला।
अब सरकारी कर्मचारी भइसकेपछि हुन त दैनिक रूपमै हामीलाई के थियो भन्दाखेरि त्यो बेलामा कुनै दिन न कुनै दिन काहीँ न काहीँ कुनै ठाउँमा यस्ता घटना हुन सक्छ भन्ने कुराहरू आइरहेको थियो। तर हामीले भनौँ अथवा हामीले चाहिँ के विचार गरिरहेको थियौँ भने दाङलाई चाहिँ नि त्यति चाँडो चाहिँ नि त्यो अवस्थामा आउँदैन होला भन्ने सोचिरहेका थियौँ। दाङभन्दा फरक जिल्ला कुनै पनि पर्न सक्ला भन्ने सोचिरहेका थियौँ। त्यो सोच्ने क्रममा तर त्यो अनायास
भयो।
भयो। अनायास भइसकेपछि अब त्यो दिनका कुराहरूलाई अब व्यक्त गर्नै नसकिने स्थितिमा छ। अब त्यसलाई त्यो अगाडि चाहिँ नि जाँदै नजाउँ भन्दा पनि हुन्छ।
ए, पिलीको घटना पनि त्यही सन्दर्भ हो।
पिलीको घटनामा चाहिँ नि म बाजुरामा त्यो बेलामा सिडिओको रूपमा कार्यरत थिएँ।
ए
बाजुरामा घटना घट्ने भन्ने सन्दर्भमा बनाउन आइरहेको थियो। त्यहाँ खबरहरू आउने क्रममा अब छिटै चाहिँ नि बाजुरा चाहिँ आक्रमण हुँदैछ भन्ने कुराहरू आइरहेको थियो। त्यो क्रममा हामीले त्यही अनुसार अलिअलि तयारी पनि गरेका थियौँ। तयारी गर्ने क्रममा अब अन्तिम रेकी गर्ने समय रहेछ। अब हामीलाई त्यो बारेमा पछि मात्रै थाहा हुन आयो र रेकी गर्न जो व्यक्ति आउनुभएको थियो उहाँ कारणवश एउटा भिडबाट लडेर चाहिँ नि कतै रहनुभएको कारणबाट बाजुराको त्यो क्रम रोकिएर त्यसलाई चाहिँ नि सिफ्ट भएर चाहिँ नि पिली भएको भन्ने कुराहरू चाहिँ नि पछि हामीले जानकारी प्राप्त गर्न सक्यौँ।
ए,
त्यो सम्झिँदा पनि हामीलाई अलिकति आखिरीमा पिलीमा हुनु घटना यदि बाजुरा भइदिएको भए अहिले यो नाफाको जीवन बिताउन पाइँदैन थियो कि अब के हुन्थ्यो, बेग्लै कुरा रहेको छ।
त्यस्तो अप्ठ्यारो सिचुएसन थियो होइन?
हजुर,
यो जस्तो तपाईँ स्टुडियो भएर काम गरिराख्दाखेरि चाहिँ धेरै मान्छेहरूको समस्याका विषयहरू सुन्नुहुन्छ, बुझ्नुहुन्छ। अझ त्यसमा पनि बाजुरादेखि दाङ, दाङदेखि होइन अथवा बर्दिया, बाँकेका जिल्ला, त्यसै गरी तपाईँ चाहिँ काठमाडौँकै उपत्यकाभित्र बसेर पनि तपाईँले काम गर्नुभयो, निर्माणका कुराहरू भए, त्यसै साना व्यक्तिगत कुराहरूदेखि लिएर समग्र देश विकास र सिस्टम र समस्याका विषयहरूमा काम गर्दाखेरि चाहिँ यो देशलाई हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर।
यो मान्छेको बनावटको हिसाबले, मनोविज्ञानको हिसाबले कस्तो महसुस हुन्छ यो कुराहरू?
अब हामी जुन रूपमा देश विकास गर्ने क्रममा अथवा हुन त मानिसका सोचाइहरू फरक फरक हुन सक्दछन्। सबैको एउटै सोचाइ भने हातका औँला त बराबर छैनन् भनेदेखि त्यो सोचाइ त हुने भएन। त्यो प्राकृतिक स्वभावै हो अथवा प्राकृतिक चाहिँ नि गुणहरू पनि हुन् तिनीहरूमा। तर पनि अब यसलाई हामीले कुन रूपमा लिनुपर्दछ भन्दाखेरि ती जुन सोचका साथ सकारात्मक सोच लिएर यदि हामीले कुनै पनि काम गर्न थाल्यौँ भनेदेखि त्यो अवश्य पनि सम्भव हुन्छ। तर मानिसहरूका धेरै कुराहरू हेर्दाखेरि हामी नकारात्मक सोचतर्फ अलिकति बढी गइरहेको अवस्था चाहिँ नि धेरै ठाउँहरूमा, धेरै फिल्डहरूमा देखिएको छ र अनि खुट्टा तान्ने प्रवृत्ति पनि अलिकति रहिरहेको छ।
ए
त्यसले कसरी विकास गर्यो अथवा त्यसले कसरी चाहिँ नि कामहरू गर्यो, यो काममा हाम्रो पनि सहभागिता भयो भने यो मेरै हो भन्ने अपनत्व आफूले लिन खोज्ने हो भनेदेखि अवश्य पनि केही हुनेछ। तर त्यसभन्दा पनि त्यसलाई हेर्ने नजरै फरक तरिकाले हेरिदिने गर्नाले पनि केही कामहरू चाहिँ हुन नसकिरहेको अवस्था रहेको छ।
एउटा प्रशासक भइसकेपछि कठोर हुनुपर्छ भनिन्छ हैन, अथवा त्यो नियमलाई अथवा त्यो कानुनलाई चाहिँ कार्यान्वयन गर्ने बेलामा चाहिँ कठोर भएरै कार्यान्वयन गर्नुपर्छ भनिन्छ। स्वभावको हिसाबले तपाईँ त्यति कठोर चाहिँ देखिनुहुन्न, कठोर हुन चाहिँ कतिको गाह्रो हुन्छ तपाईँलाई?
यसो हुन्छ, कानुनी ऐन कानुनहरू पालना गर्ने क्रममा कठोर हुनैपर्छ, त्यसमा मलाई इजा गर्नु हुँदैन। तर पनि के छ भने अब अहिलेको प्रशासक भनेको त्यो के हुन्छ भने हिजोको जस्तो शासक भएर काम गर्ने होइन। ऊ भनेको चाहिँ नि सहजीकरण गर्ने एउटा सहजकर्ता हो। विकासका निर्माण कार्य लगायतका कुराहरूमा उत्प्रेरक पनि हो। त्यो भएको हुनाले हामी अथवा हिजो जुन प्रशासकले जुन कार्यहरू गरेका थिए समाजमा, त्यो हिसाबमा चाहिँ अहिले जान सकिँदैन। विज्ञान प्रविधि लगायतका कुराहरूले पनि धेरै कुराहरू एकातिर ल्याइदिएको छ भने जनताका अपेक्षाहरू धेरै छन्। त्यसको साथसाथै जनताहरू पनि सचेत नागरिकको रूपमा आइसकेको अवस्थामा त्यही अनुसारको व्यवहार चाहिँ गर्न जान्नु पर्दछ भन्ने कुराहरू मलाई चाहिँ लाग्दछ। हुनसक्छ म पनि त्यो सबै कुराहरूमा पोख्त छु भन्दिनँ, किनभने मेरा पनि धेरै अवगुण पनि हुन सक्छन्। अब त्यो कारणबाट सकेसम्म आफूलाई समाज कतातिर गइरहेको छ अनि समाजका व्यक्तिहरू कस्तो उसबाट हुर्किरहेका छन् त्यसतर्फ बुझेर त्यही अनुसारको व्यवहार गर्दै कानुनलाई पनि पूर्ण पालन चाहिँ नि गर्नुपर्छ र गराउनुपर्छ भन्नेतर्फ चाहिँ नि म लागिरहेको छु र अझ पनि त्यो लाग्नेछ भन्ने मैले विश्वास दिलाउन चाहन्छु।
जस्तो तपाईँ 53 सालदेखि अहिलेसम्म निरन्तर सेवामा हुनुहुन्छ, यो सेवामा काम गर्दाखेरि धेरै मान्छेहरूसँग भेट हुँदाखेरि चाहिँ पहिलाका मान्छेहरू र अहिलेका मान्छेहरूमा कतिको फरकपन पाउनुहुन्छ तपाईँ?
हजुर,
पहिलाका मान्छेहरूमा देशप्रति समाजप्रतिको इमान्दारिता बढी थियो भन्छन् मान्छेहरू, आजभोलि बढी अधिकारका कुराहरू आउँछ भन्छन्।
सही कुरा यहाँले भन्नुभएको कुरा सही हो। पहिलाका मान्छेहरूले जुन आदर सत्कार गर्नुहुन्थ्यो, हुन त त्यो फेरि आदर सत्कारको भोगी रहेछ भन्ने कुरा पनि आउन सक्छ। जुन प्रशासनतर्फ होस् या चाहिँ नि सरकारी कर्मचारीहरूप्रति होस् अथवा चाहिँ नि आफूभन्दा ठुलाहरूलाई गर्ने व्यवहारमा होस्, जति आदर सत्कारहरू गर्थे त्यो कुरा अहिले अलिकति कमी भएको हो कि जस्तो लाग्दछ। हुन त जीवनयापन आफैले गर्ने हो, अर्काले अर्काको जीवनयापन गराइदिने होइन।
होइन।
किनभने शिक्षा होस् अथवा अन्य गुणहरू सिकेर अथवा सिपहरू सिकेर त्यसलाई आफैले व्यवहारमा प्रयोग गरेर लिएर आएर चाहिँ गर्नुपर्ने हो। यो गर्ने क्रममा पनि हिजोको नैतिक शिक्षा जुन रूपमा चाहिँ नि अगाडि बढिरहेको थियो, नैतिक शिक्षा अहिले अलिकति चाहिँ नि खस्केको हो कि जस्तो मलाई लाग्दछ। त्यसतर्फ चाहिँ नि हुन त अब शिक्षा प्रणालीमा पनि केही परिवर्तन गरेर त्यसलाई अझ पनि शिक्षा प्रणालीमै पाठ्यक्रमहरूमा पनि अलिकति राम्रै तरिकाले जानुपर्छ कि भन्ने जस्तो चाहिँ नि मलाई लाग्दछ। हिजो भनौँ न हामी स्कुल जाँदाखेरि जसरी गुरुहरूलाई जसरी आदर सत्कार माया प्रेम गर्दथ्यौँ भने अहिले त्यही स्कुलमा जाँदाखेरिको गुरुहरूप्रति गरिएको व्यवहार हेर्दाखेरि पनि हामीलाई कता कता चाहिँ नि अलिकति अप्ठ्यारो जस्तो महसुस लागिरहेको छ। त्यही भएको हुनाले त्यही आधारमा ऊ कुन स्कुलिङमा चाहिँ नि हुर्क्यो, उसले कस्तो व्यवहार गरिरहेको छ। अब अहिले ल्यापटप लगायतका भनौँ प्रविधिहरू, मोबाइल ल्यापटपका प्रविधिहरूले जसरी चाहिँ नि मानिसलाई एक्लाएको छ, त्यो सोसियल हुनै चाहिँ नि ऊ चाहँदैन। घरमा चाहिँ नि मान्छेहरू कोही पाहुना अथवा कोही आउनुभयो भने पनि सँगै बसेको छ भनेदेखि कसैले कसैको वास्ता छैन, एउटा लिए एक कुनामा बसे, बाबु के छ भनेर सोध्यो भनेदेखि अँ ठिकै छ भनेर एउटा त्यो तरिकाको जवाफ दिएर ऊ अरू कुराहरू गर्नै नचाहने अवस्थामा पनि समाजमा त्यो स्थिति आइरहेको छ। अब त्यसलाई चाहिँ अलिकति कसरी हुन्छ, पारिवारिक रूपमा हुन त अभिभावकको नि भूमिका हुनसक्छ त्यहाँ। हिजो आफूले कुन रूपमा चाहिँ बेहोरेर आइएको थियो, फेरि त्यसलाई अलिकति केही कुरा गर्यो भनेदेखि ए हिजोको त्यो पुरानो कुरा तपाईँले चाहिँ त्यो गरेको छ, अब अहिले पनि त्यसैलाई हामीलाई लाद्न खोज्नुहुन्छ, अहिले जमाना अथवा युग कहाँबाट कहाँ पुगिसक्यो भन्ने कुराहरू चाहिँ आउन सक्छ। त्यो भएको हुनाले ती कुराहरू हिजोका राम्रा कुराहरूलाई लिएर अहिलेका नयाँ कुराहरूलाई पनि सँगसँगै लिएर चाहिँ नि जानुपर्छ र नैतिक शिक्षालाई पनि अगाडि बढाउनुपर्छ भन्ने जस्तो मलाई लाग्दछ।
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अन्तिम चरणमा तपाईँ यति लामो समय देश र जनताको लागि काम गर्नुभयो, राष्ट्रको लागि, समाजको लागि काम गर्नुभयो, आफ्नै लागि जीवन बाँच्न थोरै छुटेछ भन्ने फिल चाहिँ हुन्छ कि हुँदैन?
त्यस्तो मैले त्यति ऊ चाहिँ नि गरेको छैन, तर पनि केही कहिलेकाहीँ कुनै बेला सरकारी सेवामा प्रवेश नगरिकन बरु त्यतिकै अन्य पेसाहरू सम्हालेको भए हुन्थ्यो कि भन्ने कुराहरू चाहिँ नि कुनै कुनै बेला चाहिँ नि आउँछ। तर पनि त्योभन्दा पनि अब अनि धेरै समय चाहिँ नि सरकारी सेवामा बसिसकेपछि होइन मैले सन्तुष्टि, मलाई यसैबाट सन्तुष्टि छ, मैले यसबाट चाहिँ नि अन्यन्त्र चाहिँ नि आफ्नो मनलाई डुलाउनु हुँदैन, जे गर्न सकिएको छ त्यसैलाई सन्तुष्टि चाहिँ नि लिनुपर्छ भन्ने चाहिँ नि मलाई लाग्दछ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रममा आएर अत्यन्तै मिठा कुराहरू भए, केही सन्दर्भहरू अन्य सन्दर्भ पनि जोडिए, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद। मेरा जीवनका केही भोगाई अझ त्यसलाई स्पष्टता पूर्णता त मैले गर्न सकेको छैन, तापनि केही कुराहरू सिम्बोलिक रूपमा, साङ्केतिक रूपमा केही कुराहरू भन्ने अवसर दिनुभयो। यसको साथसाथै अब भोलिका दिनहरूमा नेपालगञ्ज लगायत बाँके जिल्लामा कोभिडको महामारी बढ्दै गइरहेको अवस्था छ। अब यसबाट बच्नको लागि पुनः म फेरि सम्पूर्ण दर्शक अथवा चाहिँ नि हेर्नुभएका टिभी हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई के भन्न चाहन्छु भने यहाँहरूले स्वास्थ्यका मापदण्ड पुरा अप्नाइदिनुहोस्, त्यसको साथसाथै मास्क प्रयोग गरिदिनुहोस्, सामाजिक दूरी कायम गरिदिनुहोस्, बिना काम बिना कुनै पनि आफ्नो काम छैन भने घरबाट बाहिर ननिस्किनुहोस्, भिडभाडहरू नगरिदिनुहोस् भन्ने चाहिँ नि अनुरोध गर्दै यहाँले जुन समय दिएर मलाई यहाँ बोलाएर आफ्ना कुरा राख्ने अवसर दिनुभयो, एनटिभी कोहलपुरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, आज हामी कुराकानी गऱ्यौँ बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराम गेलालसँग। एउटा प्रमुख जिल्ला अधिकारीको जीवन डायरीका पानाहरू पल्टाउने कोसिस गऱ्यौँ। ती पानाहरूभित्र कतै सुख, कतै दुःख, कतै उत्साह, कतै निराशाका कुराहरू थिए। त्यति मात्रै होइन, समाज विकास क्रममा जोडिएका अनेक प्रसङ्गहरू पनि आजको कार्यक्रममा जोडिए। त्यति मात्रै पनि होइन, यति बेला कोरोना भाइरसको सङ्क्रमणले पारेको प्रभाव रोकथाम र नियन्त्रणका लागि उहाँले गर्नुभएका प्रयासहरूका विषयमा पनि आजको कार्यक्रममा तपाईँहरूलाई जानकारी गराएँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन सक्नुहुन्छ। भोलि फेरि हामी अर्को कुनै विषयमा अन्य कुनै पाहुनाहरूसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। आजको यो बसाइबाट भने सबैजना छुट्टिन चाहन्छौँ। नमस्कार।